नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। र म तपाईहरुलाई सदा झैं आज एउटा अति नै महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी दिन गइरहेको छु। र मलाई धेरै साथीहरूले मेसेजमा मेसेज गरेर सोध्नुहुन्छ, सर हामीले सेयर त अलि धेरै मूल्यमा बेचेका थियौँ तर पैसा आउनुपर्ने हाम्रो खातामा आएको छैन, यो के कारणले यस्तो हुन्छ, यसको बारेमा एउटा भिडियो बनाइदिनु न भनेर जानकारी गराउनु भएको थियो। र म आम सेयर लगानीकर्ता साथीहरूको समस्या समाधान गर्नको लागि यस भिडियोमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। हामीसँग सेयर त हुन्छ त हामीले सेयर किन्छौँ र हामीले सेयर बेच्छौँ भने अब यो सेयर किनबेच गर्ने काम चाहिँ हाम्रो ब्रोकर कम्पनीहरूले गर्छन् र ब्रोकर कम्पनीहरू तपाईहरुले थाहा पाइसक्नु भएको छ, जुन ठाउँबाट तपाईहरुले सेयर बाहिर सेयर गर्नको लागि जुन ठाउँबाट तपाईहरुले अनलाइन सर्भिस लिनुभएको छ उक्त कम्पनीलाई हामीले ब्रोकर कम्पनी भनेर बुझौँ। र ब्रोकर कम्पनीहरूले पनि सेयरहरू बाहिर सेल गरेको उनीहरूले कमिसन लिन्छन्। ब्रोकर कमिसन चाहिँ बाईमा पनि लिन्छन् र सेलमा पनि लिन्छन् र कम्पनी प्रोफिट या लसमा हामीले जुनमा बेचे पनि उनीहरूले आफ्नो कमिसन चाहिँ लिएर छोड्छन्। र यस भिडियोमा आज उनीहरूले लिने कमिसनको बारेमा समीक्षा गरौँ। यदि तपाईहरूले 50,000 सम्मको सेयर खरिद गर्नुभयो, कुनै न कुनै दिन तपाईहरूले एबिसी भन्ने कम्पनीलाई 50,000 सम्म खरिद गर्नुभयो भने तपाईहरूलाई 50,000को 0.36% रकम चाहिँ ब्रोकर कमिसन भनेर ब्रोकरहरूले लिने गर्छन्। त्यसैगरी तपाईहरूले 50,000देखि 5 लाखसम्मको सेयर खरिद गर्नुभयो भने 0.33% रकम ब्रोकरले कमिसन लिन्छन्। त्यसैगरी 5 लाखदेखि 20 लाखसम्मको खरिदमा 0.31%, त्यसैगरी 20 लाखदेखि 1 करोडसम्म 0.27% र 1 करोडभन्दा माथिको सेयर हामीले बाहिर सेल गरेको खण्डमा ब्रोकर कमिसन भनेको 0.24% हुन आउँछ। त्यसैगरी यो सेवन शुल्क छ। जब हामीले त्यहाँ हिसाब गर्दाखेरि सेयर क्यालकुलेटरमा त्यहाँ सेवन कमिसन भनेर आएको हुन्छ। प्रत्येक कारोबारमा 0.015% चाहिँ हामीले सेवन शुल्क भनेर तिर्नुपर्छ। त्यसैगरी यो डिपी चार्ज भनेको हुन्छ, तपाईँको डिपोजिटरी शुल्क भन्ने हुन्छ। यो प्रति कम्पनी प्रतिदिन रु 25 सम्म लाग्न सक्छ। र त्यसैगरी अर्को छ पुँजीगत लाभ कर। यदि हामी सेयर लगानीकर्तालाई नेपाल सरकारलाई बुझाउनु पर्ने ट्याक्सको दायरा हो। यदि हामीसँग कुनै पनि कम्पनीको सेयर छ र हामीले एक वर्षभित्र बाहिर सेल गर्नुपर्ने अवस्था आयो भने हामीले प्रोफिटको 7.5% रकम चाहिँ गभर्नमेन्टलाई ट्याक्स तिर्नुपर्छ। त्यसैगरी एक वर्षभन्दा पछि बेच्दा, जब तपाईँले एक वर्षभन्दा पछि कुनै न कुनै कम्पनीको सेयर बेच्नुभयो भने हामीले त्यसमा भएको नाफामा 5% रकम हामीले पुँजीगत लाभ कर तिर्नुपर्छ। तर संस्थागत लगानीकर्ताहरूले 10% रकम प्रोफिटमा तिर्नुपर्छ भन्ने छ यसमा। अब तपाईहरूलाई अझ मैले क्लियर गरिदिएको यसमा यो पुँजीगत लाभ कर कम्पनीले यदि तपाईहरूको सेयर खरिद गर्दाखेरि प्रोफिट भएको छ भने मात्र यो शुल्क चाहिँ उनीहरूले कमिसनको रूपमा लिन पाउँछ। यदि प्रोफिटमा हामीले बेचिएन भने पुँजीगत लाभ कर हामीले तिर्नु पर्दैन भने माथिका अन्य शुल्कहरू डिपोजिटरी शुल्क, सेवन शुल्क र दलाल कमिसन चाहिँ हामीले घाटा नाफा जे भए पनि हामीले तिर्नुपर्ने हुन्छ भन्दै आजको यस महत्त्वपूर्ण जानकारी तपाईहरूलाई प्रस्तुत गरिसकेको छु र तपाईहरूले आगामी दिनमा यसै गरी हिसाब गर्दै जानुहोला भन्ने अपेक्षा राखेको छु। र मैले यस भिडियोमा यति कुरा प्रस्तुत गरिरहँदा तपाईहरूले लागेको जिज्ञासाहरू बुझिसक्नु भएको होला भन्ने अपेक्षा राखेको छु र यस महत्त्वपूर्ण भिडियोबाट म बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्ण लगानीकर्ता साथीहरूको आगामी दिनहरू पनि शुभ रहोस्।